पल शाहलाई स्वागत गर्न दमौलीमा समर्थकहरूको भिड, यत्रो ठूलो महासागर ओर्लियो पल शाहको स्वागतमा। केही दिन अघि मात्र आफ्नो जन्मदिन कारागार भित्रै मनाएका पल शाहलाई आज उनको जन्मदिनको गिफ्ट स्वरूप रिहाई हुने भएका छन्। बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर रिहा हुन लागेका अभिनेता पल शाहको स्वागतका लागि समर्थकहरूको दमौलीमा एकदमै भिड बढेको छ। नाबालिग बलात्कारको उजुरी परे पनि जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। तर उच्च अदालत पोखराले जिल्ला अदालतको फैसलालाई उल्टाइदिएपछि पल शाहले सफाई पाएका हुन्। पल शाह सफाई पाएर जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतबाट रिहा हुन लागेपछि उनको समर्थक दमौलीमा पुगेका हुन्। उनको समर्थकहरूको भिड लागेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। पल शाहका कानून व्यवसायी कमला मोहन वाग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएकाले सोमबार यानि आज रिहा हुने जानकारी दिए। त्यस्तै एक गायिकाले सुटिङको क्रममा शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 साल फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। फागुन 15 गतेमा पल शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण पनि गरेका थिए। त्यसपछि ती गायिकाले नवलपरासी पूर्वको एक रिसोर्टमा पनि 2077 साल चैत 7 गते आफूमाथि शाहले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। त्यसपछि शाहलाई नवलपरासी पूर्वमा पनि झिकाएर प्रहरीले बयान लिएको थियो। तर भन्छ नि, सत्यको हर हमेसा जित हुन्छ। आखिरमा त्यस्तै हुन गयो। उनलाई तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी जिल्ला अदालतले भने 2.5 वर्षको कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। त्यसको विरुद्ध पल शाहले पुनरावेदन गरेका थिए, जसको फलस्वरूप आइतबार न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेका थिए। आइतबार कार्यालय समय सकिएकाले आवश्यक प्रक्रिया पुर्याउन ढिला भएकाले पल शाह सोमबार रिहा हुन लागेका छन्। यदि तपाईँहरू पनि पल शाहको समर्थक हुनुहुन्छ र उहाँलाई माया गर्नुहुन्छ भने तपाईँ पनि तल कमेन्ट बक्समा उहाँलाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश, जय नेपाल, take care and goodbye.